हेलो साथीहरू नमस्कार। आज हाम्रो घरमा हामी आज नयाँ प्रकार बनाउन गइरहेका छौँ। यो चाहिँ चामलको पिठो हो। यो हामीले चामलको पिठो चाहिँ हामीले यो मिक्सरमा पिनेका छौँ। अब यसलाई चाहिँ त्यसपछि आज हामी ढुकढुके रोटी हाली खाँदैछौँ। अनि यहाँ तपाईँलाई देखाउँछु एउटा स्पेसल नयाँ कुरा। सायद जीवनमा पहिलो पटक चाहिँ आज हामी नयाँ रोटी हालेर खाँदैछौँ। यो हो के हो हेर्नु त, आमामामा के हो यो चिन्नुहुन्छ? आज यो र यसलाई एउटैमा मिक्स गरेर आहा यसमा हाल्ने हो, एउटा हाल्नु यो। ओके ल यसमा हाल्छु अब यो चामलको पिठो र यो चाहिँ घर तरुल हो है। त्यो तरुल यसको भिडियो बनाउन अलिक अघि बिर्सेछु म चाहिँ। अब हेर्नु आहा यो तरुल हो यो, हेर्नु त यो तरुलको चाहिँ र यसको आज हामी आइ हाय ढुकढुके रोटी। ल साथीहरू आज हामी ढुकढुके तथा निसासेको रोटी हालेर खाँदैछौँ। वन तरुल र चाहिँ चामलको पिठो एकै ठाउँमा मुसेर घिउ चिनी मसला मिलाएर चाहिँ आज हामी तरुल बनाएर खाँदैछौँ। हेर्नुहोस् है साथीहरू अन्तिमसम्म कस्तो पाक्छ। कराई अनि मासु कतिखेर पकाउनु त फेरि? बङ्गुरको मासु छ फेरि आधा किलो बङ्गुरको मासु। हेर्नुहोस् तरुलको हामी आज बाबर हाल्नु, ए बाबर के छ यसलाई के भन्छ,
ढुकढुके
ढुकढुके रोटो अर्को के भन्छ नि, उसाने डिस के भने ल निसासे रोटी हो निसासे रोटी।
ढुक्काने निसासे ढुक्काने कति आउँछन् एका
ए त हल्ला बाबा बिस्तारै गर। यो हेर्नु आमा
एकै ठाउँ लाउँछु है बिचरा।
यो त सब एक ठाउँमा आउँछ त, यस्तो रहेछ यो जहाँ लाग्यो त्यहीँ आउने के।
चिनी पनि हाल्ने कि नभए
प्याज हाल्ने छ त चिनी जस्तो वन तरुल अनि चामल। ल आमामामा यसमा चिनी ल चिनी पनि हाल्यो त, चिनी भयो।
कति हाल्नु नभए हाल्नु पऱ्यो, त्यति हाल्नु
यसमा चिनी, अब यो चिनीहरू हेर्नु,
नदिएर है पत्तो खाने सुतला
यो तरुल यहाँ, यो तरुलबाट चाहिँ हामीलाई यस्तो तरुल यहाँ पनि छ एउटा तरुल। ल घिउ हाल्नु अब,
यो पनि खाने नै छ
घिउ। ओहो
हुँदैन त
भाँडो पनि लगायो। पात के हो, केराको पातमा चाहिँ भाँडोमा यसो खुवाउने।
हाल खुने औ
अब फुक्का एउटा
लाइएपछि कुन त
यो घिउ मालेकै छैन, घिउ जसा त्यसै छँदैछ घिउ
भयो खुने हो त्यही नि पोग्लो लागि
पुरा डोरी।
उच्चैखन हाल परान खुने हेर्थे बाबर हुने हुने लाग्छ है त्यही है
यसरी बाबर हाल्ने।
बिचरा दाउन हुने
ए झट्टै झट्टै छैन। ल देखाउनु बिचमा समातेको छ यो तल झरेको देखाउनु,
यसो खुने सबै अब अल्गाएन हाल
देखिरहेको नि त। ल
देखियाको
त्यो क्यामेरामा देखिनु पर्यो।
देखियाको ए
आमा यसो यसो झट्टु
हाल पात भयो होला त्यो आँट्यो नै अब
पर्छ त।
अब यो त चुइगम जेड जस्तै भयो त खाँदाखेरि।
पाकिसक्यो जस्तो छ।
के कोना जस्तो भने पात खोज्दै हाले।
त्यो जहिले फाल यसलाई त्यो
नाइ छन्दै मुझे अहिले
तोलीमाई बोल ल बतु।
तोलीमा बोल न, म चाहिँ बोल्दैन। तोली आगो नबाली माथि बाल्नुपर्छ। अब
परे त्यो आयो सब रखन जाँदा भयो।
चिप्टाले रदिन्छु
चिप्टाले बेला जाउँ छोडिने जाऊ हाले
ल
पर्चलले हाल्यो।
बेकार हो नि त उसो त्यो म हेर त्यो
हेलो
सोचे भन्दा राम्रो भए जस्तो छ है, चिल्लो छ है,
हेलो हेलो,
ल हेर
भएको चाहिँ म खाँदैन यसलाई, खाऊ तिमी।
के छ खाना खाया?
कोही नानु नारेन
ए हाम्रो यस्तो रोटी बनायो हेर त।
चिप्लो बट्टाको के यो
होइन तातो राम्रो हुन्छ त्यसले।
के दौ लागे
रोटी भयङ्करै हाइ हाइ
देउ लागे रोकानी बट्नु हाले
कालो रोटो
गल्यो कि क्या
यो भोलिको के हो धुस्मा धुस्मा यो त
बल्लो छ।
बाख्रा खानु होला।
खाना सके दियो त
खाएको
पाँच खाना पनि अझ पातो कि तोडे पनि बाइक जाँदो तोडे उसो रोडा जो होइन यो।
हिलामा दिएँ तिनीहरूले। ओहो
उखो गर्यो
यो कालो के अझै नाति तुको त होला।
त्यही त म चाहिँ आगो भन्दा तैँले आगो नबालो म त्यो आलो भन्ने कारण थियो तैँले भइ जान्छ भने प्रकारले मुख्य कुरा भनेछ भनेर
आयो आयो सेतो सेतो ए फुटो फुटो कि त
चुडा ल्याइकन बोलाउन हाल्नु पऱ्यो थाप्दै
बुझ्यो।
सफा छाप्रोमा रोटो
ठुल्ठुलो छ तिमीले औ ठुलो के थाप्रो
पोल्नु पनि बेकार।
पक्का भाँडा हाल्नु पर्यो है।
झार्नु पऱ्यो ल्याएको
ढाडै फोर्छ।
साथीहरू, जीवनमा पहिलोचोटि नयाँ तरिकाको रोटी पकाउँ भनेको चाहिँ एकैछिनमा हेर्नु त बलेर चाहिँ पुरै कालो पो परेछ त हो। अनि वन तरुल अनि चामलको पिठो, चिनी, घिउ, मसला लगाएर चाहिँ बनाएको मेहनतले चाहिँ हेर्दा चाहिँ खाउँ खाउँ जस्तो लाग्छ, तर चाहिँ पछाडिको भाग चाहिँ सबै जलेर खतम भयो।
ल ए नुन हाल्नु भने नुनको खाइरहेको नुन के नुन हालेर रजिउने छ नि त।
मिठो छ बाबा, मुखमा मुसो हिसो
सकिन्छ सर खाना सुप खाने मुसो नाक्यो तौडे ऊ बनाउनु नुन हालेर बढिया हुन्छ यो।
मास्टरले रोटा जाउने अरे क्या
बारिस स्यालो के आएको छ त्यसमा हामी कुट्टे आइदियो भनेर आयो।
होइन
कुकुर के ल्याउनु
कुकुर।
बङ्गुरको मासु